नमस्ते सबैजनालाई। आज म तपाईहरुमा नेपालको प्राचीन इतिहासबारे भिडियो बनाउँदैछु। सबैजनाले सक्दो सेयर गरिदिनु होला। नेपाल शब्द कहाँबाट र कसरी आयो भन्नेमा यकिनता ध्यान छैन, तर पनि नेपाल हिमालयको काखमा भएका कारण नेपाल नामको उत्पत्ति नेपालयबाट भएको विश्वास गरिन्छ। दर्शकबिन, साथै नेपाल शब्द तिब्बती भाषाको नियमपालबाट आएको पनि भनिन्छ, जसको अर्थ पवित्र भूमि भन्ने हुन्छ। त्यसैगरी नेपालमा उल्लेखनीय मात्रामा ऊन उत्पादन भनेर ऊन राख्नलाई तिरपाल प्रयोग गरिन्थ्यो। त्यसैले उनको अर्थ लिएर तिरपालको अर्थबाट वर्णस भएर पाल बन्यो अनि त्यस पश्चात नेपाल बनेको पनि भन्ने गरिन्छ। नेपालको प्राचीन समयको कुरा गर्दा नेपाली सभ्यताको इतिहासलाई केलाउँदा त्यहाँको प्राचीन इतिहास धेरै हदसम्म काल्पनिक र अतिरञ्जित भए पनि मूल कुराहरू भने प्रमाणित भएका छन्। ईसाई पूर्वको हजारौं वर्ष अगाडिदेखि नै प्राचीन काल सुरु भएको मानिए तापनि इस्वी सम्वतको थालनी अघिसम्म नेपालको इतिहास स्पष्ट छैन। किराँतकाल पूर्व ठोस ऐतिहासिक सामग्रीहरू प्राप्त हुन सकेको छैनन्। त्यस कालको राजनैतिक, आर्थिक, सामाजिक आदि कुराको बारेमा लिच्छवीकालीन अभिलेखहरूबाट केही झलक भने पाउन सकिन्छ। इस्वी सम्वतको थालनीका साथै लिच्छवीकाल सुरु भए पनि प्रमाणहरूका आधारमा इस्वीको 5औं शताब्दीदेखि मात्र प्राचीन नेपालको इतिहास बढी विश्वास बनेको पाइन्छ। यही प्राचीन नेपालको सबैभन्दा बढी विश्वासिलो रहेको पहिलो खण्ड हो गोपालवंशी शासकहरूको काल। नेपालका पहिला राजाहरू अर्थात् प्रथम राजाहरू गोपालवंशी थिए। गोपाल भन्नाले गाईपालक समुदाय भन्ने बुझिन्छ। काठमाडौँको पानी बाहिर फ्याँकेपछि उपत्यका बसोबास गर्न योग्य भयो। त्यसपछि दक्षिणतर्फका निक जातिका गोपालहरू त्यहाँ आकर्षित भए। दक्षिणबाट आएका गोपालहरू र त्यहाँ प्राचीन नाग जातिका बीच भिडन्त हुँदा नाग जातिहरू पराजित भई दक्षिण भेगतिर लागे भने नेपाल उपत्यकामा गोपालहरूको वर्चस्व कायम भयो। वंशावलीहरूमा उल्लेखित कथा अनुसार यिनीहरूको एउटा बहादुरी नाम गरेको गाईले सधैँ बागमतीतिरको एक ठाउँमा गएर दुध चढाउने गर्दथिन्। सो स्थलगन हेर्दा पशुपतिको ज्योतिलिङ्ग उत्पन्न भयो। टेकु दोगानमा तपस्या गरी बस्ने निये मुनिले गोपाल वंशका बौद्धमान भुक्तमान भूमिगुप्त पनि भनिन्छ, उनलाई राजा बनाइदिए। यिनी गोपाल वंशका संस्थापक मात्रै नभई नेपालका प्रथम राजा भए। गोपाल वंशी 8 जना शासक भूमिगुप्त, जयगुप्त, ब्रह्मगुप्त र हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र निज जिनगुप्तले करिब 500 वर्ष 3 महिना नेपालमा शासन गर्यो भन्ने अभिलेखहरूमा पाइन्छ। दर्शकबिन, प्राचीन नेपालको इतिहासले अर्को कालखण्ड महेशपाल वंशी राजाहरूको रहेको छ। गोपाल वंशका जिन गुप्तलाई युद्धमा पराजित गरी महेशपालहरूले नेपालको शासनमा नियन्त्रण कायम गरेको कुरा गोपाल वंशी राजवंशीयलीमा उल्लेख गरिएको छ। तर केही इतिहासकारहरूका अनुसार गाई पाल्नेलाई गोपाल भन्ने झैँ भैँसी पाल्नेलाई महेश पालुवा अबिर भनिन्थ्यो। तर गोपाल अबिर एउटै वंशका भएका कारण पेसागत आधारमा मात्रै दुई समुदायभित्र विभाजित भएको मानिन्छ। कर्पेट्रिकको वंशावलीमा अबिरहरू राजपूत उपत्यका ज्वाला भएका र सिमरनगढ र जनकपुर बीचको समथल भूमिमा आफूसम्म हात हतियार समेत राखी ठूलो संख्यामा भैँसी पाल्ने गरेकोमा पछि उपत्यका प्रवेश गरी गोपालवंशी राजाहरूलाई हराई शासन नियन्त्रण गरेको थियो भन्ने उल्लेख गरिएको छ। यस वंशका प्रथम राजा वीरसिंह हुन्। गोपाल वंशावली अनुसार यस वंशका 3 शासकहरूमा बरसिंह, जयसिंह, भुवनसिंह क्रमश 49 वर्ष, 71 वर्ष, 2 महिना, 41 वर्ष गरी जम्मा 1061 वर्ष शासन गरेको थिए। दर्शकबिन, त्यसपछि सुरुवात हुन्छ किराँतवंशी राजाहरूको काल। नेपाल उपत्यकामा राज्यगण लिच्छवी राजवंशभन्दा अगाडि र महेशपाल वा अबिर वंशभन्दा पछाडि बीचको समयमा किराँतवंशी राजखलको शासन उपत्यकामा रहेको भन्ने विवरण साहित्यिक स्रोतहरूमा फेला पर्ने गरिन्छ। राज गोपाल वंशावलीमा किराँत राजाहरूको सूचीका साथै उनीहरूको मूल स्थान तामाकोशी र सुनकोशी छ यी बीचको भूभाग भनी बताइएको छ। अबिर वंशको अन्तिम राजा भुवन सिंहलाई युद्धमा पराजित गरी किराँत वंशी राजा युलिङ वा एलेम्बरले शासनमा नियन्त्रण कायम गरेको भन्ने भनाइ छ। यो दायर युगको अन्त्य वा कलियुगको प्रारम्भिक छैटौं शताब्दीमा घटेको घटना मानिन्छ। नेपालमा ऐतिहासिक घटनाक्रमको सुरुवाती किराँती राजाहरूबाट मानिन्छ। गोपाल वंशावलीमा 32 भाषा वंशावलीमा 28 र राइट वंशावलीमा 29 राजाहरूको विवरण पाइन्छ। तथापि किराँत वंशका 29 पुस्ताका 32 राजाहरूले झन्डै 1500 जति वर्ष शासन चलाएको मानिन्छ। किराँतवंशी मुख्य राजाहरूको नामावली यस प्रकार रहेको छ। पहिलो राजा एलेम्बर। किराँतका राजा संस्थापक एलेम्बर ज्यादै बेर यिनले महिषपाल अबिर वंशका शासक भुवन सिंहलाई हराएर किराँत राज्य व्यवस्था स्थापना गरेका थिए। यिनलाई कतै कतै युलिङ पनि भनिएको छ। यिनै नामबाट पाटन सहरको पुरानो नाम एल पनि रहेको मानिन्छ। र दोस्रा भूमती यिनै छैटौं किराँती राजा थिए। यिनलाई गोपाल वंशावली बेलामा हत्ती भनेर पनि उल्लेख गरिएको छ। डेनियल राइटले छपाएको वंशावलीले यिनलाई महाभारतको युद्धकाल भनेर पनि उल्लेख गरिएको छ। जितेदास्ती किराँतका राजा जितेदास्ती अर्का उल्लेखनीय शासक हुन्। यिनलाई भाषा वंशावलीले सातौं क्रममा राखेको छ भने गोपाल वंशावली केही पछिल्लो क्रममा उल्लेख गरेको छ। यिनको समयमा गौतम बुद्ध काठमाडौँमा आएको चर्चा गरिएको छ, तर गौतम बुद्ध स्वयं भने उपत्यका आएका थिएन। उनका चेला आनन्दमाद नेपाल उपत्यका आएर बौद्ध धर्मको प्रचार गरेका थिए। स्तुङको केही वंशावलीहरूले किराँत राजा स्तुङको समयमा मौलिक सम्राट अशोक नेपाल आएका उल्लेख गरेका छन्, तर वंशावलीका भनाइ त्यति सत्य देखिँदैन। अशोक लुम्बिनी कपिलवस्तुमा मात्रै आएका थिए, काठमाडौँ उपत्यकाको कुरा भने कतै प्रमाणित भएको छैन। किराँतहरू पछि लिच्छवी वंशका राजाहरूले नेपालमा शासन गरेको पाइन्छ। वंशावली एवं पुराणहरूमा सूर्यवंशी क्षेत्रीयहरूले किराँतहरूलाई जितेर नयाँ शासन व्यवस्था कायम गरेको पाइन्छ। गोपाल राजवंशावली अनि सूर्यवंशको प्रभावले नेपालमा किराँत राजालाई जितेर लिच्छवी राजस्व चल्यो भने लेखिएको छ भने पशुपति पुराणमा पनि किराँतहरूलाई बोली वचनले विश्वास पारेर तथा युद्धमा परास्त गरेर वैशाली स्वामीपतिहरूले आफ्नो शासन सत्ता कायम गरेको भन्ने उल्लेख पाइन्छ। यसै प्रकारको सन्दर्भ हिम उत्तराखण्डमा पनि शासन सुरु भएको उल्लेख गरेको छ पाइन्छ, जसमा वैशालीका स्वामीहरूले किराँतीहरूलाई जितेर नेपालमा शासन सुरु गरेको उल्लेख गरिएको छ। यस प्रकार नेपालमा लिच्छवी शासन व्यवस्था थालनी किराँतीको अन्त्य पछि लगत्तै सुरु भएको देखिन्छ। गोपाल वंशावलीका अनुसार अन्तिम किराँती राजा खिबु भाषा वंशावली अनुसार गालिज राइट वंशावलीका अनुसार किराँत राजा गस्तीलाई परास्त गरेर वा धपाएर लिच्छवी राजस्वले नेपालमा शासन सुरु गरेको देखिन्छ। लिच्छवी राजवंशको थालनी कुन समयदेखि भयो यसबारे यकिन भने गर्न सकिएको छैन। लिच्छवीहरू नेपालमा आउनुभन्दा अगाडि भारतका मजपापुर नगरको बसाड वैशालीमा स्वतन्त्र गणतान्त्रिक शासन प्रणाली अनुसार शासन चलाउने गर्दथे। त्यो भागमा राजतन्त्रात्मक शासन प्रणाली सुदृढ हुँदै गएको र अज्ञात शत्रुबाट पराजित भई ईसाको प्रथम शताब्दीतिर शरणार्थीका रूपमा लिच्छवीहरू नेपाल प्रवेश गरेको पाइन्छ। वैशालीमा शासन चलाएको लिच्छवीहरूले यहाँको भुरे टाकुरे सामन्त राजाहरूलाई हराई शासनमा कब्जा गर्ने महत्वाकांक्षा प्रदर्शन गरे, तर लिच्छवीहरूको सत्तामा कब्जा त्यति सरल र सहज नभई ठूलो सङ्घर्ष र रक्तचापपूर्ण घटनाबाट मात्र सम्भव भएको थियो। तत्कालीन शासक वर्ग प्राचीन प्रति जनताको तीव्र असन्तोष व्यक्त भएको बेलामा जनभावनाको अनुकूल लिच्छवीहरूले जनसङ्घर्षको नेतृत्व गरेका थिए। किराँतहरू युद्धमा हारेर पूर्वी भेगमा विस्थापित हुन बाध्य भयो भने केन्द्रमा लिच्छवी क्षेत्रमा लिच्छवीहरूको राज्य सत्ता कायम हुन पुग्यो। उनीहरूलाई बढी स्थान दिने शासन व्यवस्था, सङ्गठित जनजीवन, उन्नत आर्थिक व्यवस्था, शिक्षाको स्तर, आकर्षक कला तथा आदि कुराले गर्दा लिच्छवीहरूलाई नेपालको इतिहास स्वर्ण युग पनि भनिएको छ, भनिन्थ्यो। हुन पनि तुलनात्मक दृष्टिले हेर्ने हो भने यो दृष्टि सर्वाङ्गीण विकासको युगको रूपमा रहेको देखिन्छ। लिच्छवी शासनकाल अन्तर्गत फेला परेको पहिलो प्रमाणित अभिलेख राजा मानदेव सन् 464 को चागुको अभिलेख हो, जसमा मानवदेव भन्दा अगाडिको 3 पुस्ताको विवरण दिएको छ। यसबाहेक लिच्छवी वंशका 8औं शताब्दीका राजा जयदेवको पशुपति अभिलेखमा लिच्छवी राजाहरूको सुरुदेखिको वंशावली लेखिएको छ। तर यस वंशावलीमा लिच्छवी राजाहरूको नामको सट्टा क्रमाङ्क मात्र लेखिएको पाइन्छ। यस वंशावलीको आधारमा सन् 464 मा चागुलको अभिलेख स्थापना गर्ने राजा मानदेव लिच्छवी वंशका 29औं राजाको रूपमा देखिन्छन्। मानवदेव अघिका राजाको चालखाल शासन 20 वर्ष मानेको खण्डमा मानदेव भन्दा 760 वर्ष अर्थात् 296 इसाई पूर्वमा शासकहरू पनि इतिहासले पनि धेरै सम्झिरहेको छ। लिच्छवीहरू मूलत सूर्यवंशी मानिन्छन्। अयोध्या सूर्यवंशी राजा दशरथका 8औं पुस्तामा लिच्छवी भन्ने व्यक्ति भन्ने मानिन्छ। लिच्छवी वंशका सुपुष्प नामका राजा भए, जसलाई लिच्छवी राजवंशका संस्थापक आदि पुरुष पनि मानिन्छ। सुपुष्प जातीय द्वितीयको पशुपतिको अभिलेखमा उत्कीर्ण वंशावलीमा लिच्छवी नाम गरेका राजा पछि 13औं पुस्तकमा कामदेव जस्ता राम्रा रङ रूप भएका राजा सुपुष्प पनि भनिएको छ। कतिपयले राजा सुपुष्पलाई नै नेपालका प्रथम लिच्छवी राजाको रूपमा पनि मान्ने गरेको पाइन्छ। वंशावलीहरूमा भने सुपुष्पलाई चौथौं लिच्छवी राजाको रूपमा देखाइएको छ। साथै गोपाल राजवंशावलीमा यिनलाई सुपुष्प देव, भाषा वंशावलीमा पशुपुष्प, बर्मा राइट वंशावलीमा पशु प्रेक देव भनेर नामाकरण गरिएको छ। गोपाल राजवंशावलीका अनुसार यिनले नेपालमा वर्ण व्यवस्था कायम गर्नका साथै पशुपतिको देवल बनाउने, त्यसमा छाना हाल्ने, सहरहरूलाई सुन्दर बनाउने, राज्य मर्यादा कायम गर्ने तथा न्यायपूर्वक राजा प्रजाहरूको पालना गर्ने काम गरेका थिए। यसबाहेक यी राजाले पशुपतिमा छाना, सुनको छाना हाल्नुका साथै गजुर समेत थपेर अग्लो र भव्य तुल्याएको उल्लेख छ। त्यसैगरी राजा सपुष्पको भूमि वा जग्गा सम्बन्धी मर्यादा बाँधेको कुराको उल्लेख गोपाल राजवंशीमा पाइन्छ। सुपुष्प पश्चात अर्का राजा आए मानदेव। शासन सञ्चालनमा कुशल मानदेव प्रथम शासनकालमा आएर नेपाल राज्य अझ व्यवस्थित विकसित बलियो बन्यो। शास्त्र जान्ने, जनतालाई आफ्नो परिवार ठान्ने जस्ता राजगुणहरूले युतै राजाले राज्यमा आर्थिक उन्नति र आर्थिक व्यवस्थाद्वारा 41 वर्ष इसाई पूर्व 464 देखि 505 सम्म आफ्नो शासनमा स्थिरता कायम गरे। आफ्नो राज्यमा मुद्राको व्यवस्थाको अतिरिक्त विद्या स्रोतको समेतको विकास गरे। प्रथम राजदरबार मानगृह जस्तो भव्य भवन श्री नामाकरण भोगिने अङ्कित नेपालको प्रथम मुद्रा यिनै काल ल्याएर तयार भएका थिए। यिनैको समयदेखि प्राचीन नेपालको इतिहास पनि बढी स्पष्ट र भरपर्दो भएकाले प्रथम प्रमाणित महाराजा यिनैलाई मानिन्छ। यिनको राज्य पूर्वमा कोशी, पश्चिममा गण्डकी, कालीगण्डकी पारी, मल्लपुरी र उत्तरा हिमालयमा फैलिएको थियो। अभिलेख र स्वतन्त्रता आदि कुराहरू मानदेवको पालामा पाइएको देखिन्छ। चागुनारायणको मानदेव शीर्षको शिवको अभिलेख ईसाई पूर्व 464 भन्दा हिमालय गाउँमा प्राप्त जयवर्माको 163औं सम्मतलाई प्राप्त सर्वप्राचीन प्रमाणिक अभिलेख मानिन्छ। यसैगरी विक्रम सम्वत विक्रमको छैटौं शताब्दीदेखि नेपालको प्रमाणिक इतिहास प्रारम्भिक भएको पाइन्छ। मानदेव पछि महिदेव, बसन्तदेव आदि राजाहरू भए। बसन्तदेव बालक भएकाले मन्त्रीहरू रविगुप्त र कमिलिल शक्तिशाली भए। संयुक्त शासन र फेरबदल छिटो भएकाले इस्वी सम्मत 563 36 देखि 545 सम्म राजनैतिक अस्थिरता व्यक्त भएको पाइन्छ। यसपछि भवगुप्त, गवदेव, गङ्गादेव, शिवदेव जस्ता भारदारहरूबीच शक्ति सङ्घर्ष जस्तै भयो। शिवदेवले आफ्नो भानिज अंशुवर्माको मद्दतबाट गुप्त प्रभाव बचाए पनि अंशुवर्माको प्रभुत्व बढेर शिवदेवले निश्चित बन्न पुगे। फलस्वरूप अंशुवर्मा राजा भए। मन्त्रीले राज अधिकार लिएको यो पहिलो घटना पनि थियो। दर्शकबिन, आज तपाईहरूमा नेपालको इतिहास तपाईमा प्रस्तुत गर्ने क्रममा उत्पत्ति र नेपालको मानदेवको राज्य संस्था कसरी चाहिँ अघि बढेको थियो भन्ने विषयमा तपाईहरूमा जो भिडियो बनाएको छु र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र कुनै सुझाव सहित कुनै त्रुटि भए क्षमा चाहन्छु। र यस्तै यस्तै भिडियोहरू यदि हेर्न चाहनुहुन्छ भने शङ्कर विष्ट युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र तपाईहरू यो युट्युब च्यानलमा सबै भिडियोहरू।